दुई आँखी भौं त तयार छन् तरवार किन चाहियो, तिमी आफै मालिक भइगयौ सरकार किन चाहियो। गीत, गजल, कविता, प्रबन्ध जस्ता विधामा कलम चलाएका युवा कवि भट्टका मनोद्वेग प्रवाह, पञ्चक प्रपञ्च, शकुन्तला, प्रियदर्शिका, पीकदूत, गजेन्द्र मोक्ष लगायतका पुस्तकहरू प्रकाशित छन्। मोतिराम भट्टलाई नेपाली साहित्य इतिहासको माध्यमिक कालका प्रतिनिधि कवि मानिन्छ। उनलाई शृङ्गारिक कवि पनि भनिन्छ। उनले पहिलो पटक नेपाली भाषामा गजल लेखेका हुन् र उनका केही कथा र नाटक पनि प्रकाशित छन्। कवि भट्टले भानुभक्त आचार्यको जीवनी लेखेर नेपालीमा पहिलो गद्य रचना गरेका हुन्। कवि भट्टको सम्झनामा नेपाली शिक्षा परिषदद्वारा विशेष कार्यक्रमको आयोजना गरी यस वर्षको युवा वर्ष मोती पुरस्कार प्रदान गरिएको छ। कवि केशव सिग्देल र चन्द्र राणा हछा यस वर्षको युवा वर्ष मोती पुरस्कारबाट पुरस्कृत भएका छन्।
आफ्ना समकालीन साहित्यकारहरूलाई, आफूभन्दा अग्रज साहित्यकारहरूलाई पनि प्रकाशमा ल्याउने पनि उहाँले काम गर्नुभयो र यसलाई हामीहरू मतलब मोतीराम प्रवृत्ति भनेर भन्दछौँ, हैन। यो प्रवृत्ति उहाँले स्थापित गर्नुभयो। के भनेदेखि आफूले सृजना गर्ने, आफूले रचना गर्ने, आफूले साहित्यमा योगदान गर्ने कुरा छँदैछ। त्यसको अतिरिक्त अरू समकालीनहरूलाई पनि त्यसमा अगाडि आउनलाई मद्दत पुर्याउने र अग्रज कोही छुटेका छन्, कोही त्यस्ता छन् भने त्यसलाई प्रकाशमा ल्याउने काम गर्नुभयो।
आफ्नै सक्रियतामा स्थापित छापाखानामा उनले आदिकवि भानुभक्त आचार्यद्वारा रचित भानुभक्तीय रामायण छपाएर नेपाली माझ पुर्याएका थिए।
जस्तो अब आद्य जगद्गुरु शङ्कराचार्य 3200 वर्षको उमेरमा दिवंगत भएको, ब्रह्मलीन भएको, त्यतिखेर प्रेस थिएन। कति स्वतन्त्र ग्रन्थहरूको रचना गरेका छन् शङ्कराचार्यले, कति ग्रन्थहरूको भाष्य लेखेका छन्। त्यस्तै मोतिराम भट्ट नेपालको आद्य जगद्गुरु शङ्कराचार्य जस्तो।
विक्रम सम्वत 1923 भाद्र कुशे औँसीका दिन ललितपुरको भैँसेपाटीमा जन्मेका मोतिराम भट्टको 30 वर्षकै उमेरमा यसै तिथिमा निधन भएको थियो। प्राप्त भएको उमेरमा नै मैले महत्त्वपूर्ण काम गरौँ, छिटो काम गरौँ भन्ने एउटा अभिलाषा राखियो भने व्यक्तिले राष्ट्रका लागि महत्त्वपूर्ण काम गर्न सक्दो रहेछ। क्यामेरामा विपिन श्रीवास्तव र नारायण भण्डारी, प्रज्ञा भवन, काठमाडौँ।